Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी ऊर्जाका बारेमा कुराकानी गर्छौँ। खास गरी सरकारले मुलुकको समृद्धिको आधार मानेको ऊर्जा क्षेत्र, तर बजेटमा लिएको केही नीतिका कारणले गर्दा यति बेला ऊर्जा उत्पादकहरू रुष्ट छन्। खास गरी टेक एन्ड पे नीतिको विरोध गरिरहेका छन् निजी क्षेत्रले। खासमा यो टेक एन्ड पे नीति के हो, यसले ऊर्जा क्षेत्रमा कस्तो प्रभाव पार्छ र सँगसँगै सरकारले लिएको ऊर्जा मार्गचित्र र त्यो लक्ष्य प्राप्तिका लागि गर्नुपर्ने पहल कदमीका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हस्, thank you. आराम छ।
अब यो सरकारले ऊर्जा विकास मार्गचित्र 2081 जारी गरेर 2035सम्म 28,500 मेगावाट विद्युत बनाउने भनेपछि तपाईँहरू निकै उत्साहित हुनुहुन्थ्यो, तर पछिल्लो समय केही नीतिहरूले तपाईँहरू निकै निराश बने जस्तो, आन्दोलनै गर्नुपर्छ कि के हो भन्ने खालमा पुग्नु भएको छ।
हो।
भएको के हो खासमा?
यो ऊर्जा विकास मार्गचित्र लामो प्रयत्न पछाडि यो इपान, हामी इपान सम्बद्धले पनि हामीले पहल गऱ्यौँ। यो ऊर्जा मार्गचित्र ल्याउनुपर्छ र यो देशलाई सबभन्दा छिटो समृद्धिको बाटोमा केले लान सक्छ भने चाहिँ त्यो चाहिँ जलविद्युतले, ऊर्जाले लान सक्छ भन्ने विश्वासका साथ यो ऊर्जा मार्गचित्र हामीले चाहिँ पहल गरिरह्यौँ र यही वर्तमान तपाईँको सरकारले ऊर्जा मार्गचित्र तथा कार्ययोजना 2081 पारित गर्यो। आजभन्दा 5 महिना अगाडि, 5 महिना अगाडि पारित गर्यो। त्यसमा हामी स्वागत गऱ्यौँ र त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने आधार पनि प्रस्तुत गऱ्यौँ। भएर त्यहाँभित्र चाहिँ तपाईँ हेर्दाखेरि निजी क्षेत्रले नै गर्ने भन्ने धेरै त समेटेको छैन होइन, तर चाहिँ त्यो ऊर्जा मार्गचित्रमा 6वटा विधाहरूमा चाहिँ यो यो सुधारहरू गर्नुपर्छ, यति लगानी लाग्छ भन्ने हिसाबले एकदमै विस्तृत रूपमा त्यो छ। र त्यसमा एउटा कुरा के बिर्सिएको छ भनेपछि निजी क्षेत्रले चाहिँ जस्तो ऊर्जा भनेको यो चाहिँ प्रोडक्टिभ काम हो कि, जस्तो विद्युत उत्पादन सुरु भएपछि तपाईँको 28,500 मेगावाट त एकैचोटि उत्पादन हुने होइन, त्यो त वर्ष वर्ष हुन्छ। तर यो उत्पादन हुन थालेपछि वर्षको प्रति मेगावाट 3 करोडको दरले कमाउन पनि थाल्छ कि यसले, यो चाहिँ त त्यहाँ डम्प भइरहने होइन नि। त्यो गर्दाखेरि लगभग चाहिँ 43-44 खरब पैसा चाहिँ हामीले जेनेरेट पनि गर्छौँ फेरि त्योबाट के भनेको त्यसमा जस्तो 66 अरब लगानी गर्ने भन्ने जुन कुरा छ त्यसमा 43 अरब जति पैसा चाहिँ हामीले बनाएको बिजुलीले पनि कमाउन थाल्छ।
उत्पादन भइसकेपछि
त्यो कुरामा अलिकति ऊ गरिएको छैन। र त्यो चाहिँ के भने चाहिँ अहिले निजी क्षेत्रले कसरी पुरा गर्न सक्छ भन्ने हिसाबमा पनि कस्तो छ भने 3500-3600 मेगावाट अहिले हाम्रो उत्पादन भइसकेको छ हो।
उत्पादन
हाम्रो 5000 मेगावाट जति उत्पादन निर्माणमा छ हो, निर्माणको क्रममा छ।
निर्माणको क्रममा छ।
त्यो आउँछ भन्दाखेरि 8500 मेगावाट भयो। अनि 91वटा कम्पनीहरू लिस्टिङ छन् अहिले हाम्रो त्यो नेप्सेमा चाहिँ लिस्टिङमा 91 कम्पनी छन्। त्यो कम्पनीमध्ये 40वटा ग्रुप, यो तपाईँको जलविद्युत भनेको के हुन्छ भनेपछि ग्रुपले बनाउने हो कि व्यक्तिले बनाउने होइन, धेरै ग्रुप मिलाउने। त्यसमा 40वटा ग्रुपले 500 मेगावाट 10 वर्षमा बनाउन सक्छ भन्ने हाम्रो आकलन छ। त्यसो गर्दाखेरि त 40वटा ग्रुपले 500 मेगावाट 10 वर्षमा बनायो भने 20,000 मेगावाट भयो, यता 5000 मेगावाट निर्माणमा 3500-3600 मेगावाट बनिसकेपछि यो चाहिँ असम्भव होइन, यो सम्भव हो, राम्रो चाहिँ ल्याएको छ सरकारले भन्ने हामीले चाहिँ गऱ्यौँ र त्यसले चाहिँ हामीमा एउटा ऊर्जा थपेको थियो।
भनेको आजको दिनमा सरले भन्नुभयो 3400-3500, त्यहाँबाट अबको 9 वर्षमा 28,500 भनेको 24,000 भन्दा बढी मेगावाट उत्पादन गर्न सम्भव छ।
भनेको 20,000 मेगावाट भनौँ न, 5000 मेगावाट त अहिले चाहिँ तपाईँको जस्तो सुकै नीति आओस् नबनाउँ भने पनि भन्छ क्या त्यो, किनभने त्यो त निर्मूलनको गइसकेको छ नि, निर्मूलनको गइसकेपछि त त्यो चाहिँ नबनाउने भने पनि भन्छ। भनेको 20,000 मेगावाट भनौँ न, अबको 10 वर्षमा 20,000 मेगावाट बनाउनलाई सम्भव छ भनेर हामीले भन्यौँ। त्यसमा सरकारले पनि पोजिटिभ पनि ल्यायो, यो ऊर्जा मार्गचित्र पनि सरकारले ल्याएको हो। त्यहाँबाट अर्को चाहिँ तपाईँको अध्यादेश भयो, अध्यादेशमा वनका कुराहरू दुई तिनवटा कुराहरू चाहिँ तपाईँको सम्बोधन भए। भनेको सरकारले गरिराखेको कामले गर्न खोजे जस्तो देखिने, तर अनेक बाधा विघ्न चाहिँ त्योदेखि पछाडि आयो, अदालतको कुरा आयो भनेपछि ती कुराहरू आएछन्। यो बजेटमा पनि त्यही अनुसार अहिले केही परेको छ।
अर्को कुरा, अब यो ऊर्जा मार्ग चित्रलाई छोड्ने हो भने त सरकारको 16औं पञ्चवर्षीय योजनाले त त्यो 35सम्म होइन कि 85-86सम्ममै करिब करिब एक उत्पादन गर्ने भन्छ।
40,000 मेगावाट
11,600 89 मेगावाट विद्युत थप्ने भनेर भनेको रहेछ। भनेको यो चाहिँ आजको जुन प्रक्रियागत झन्झट छ त्यो अवस्थाबाट कति सहज कुरा हो, किनकि तपाईँहरूले बारम्बार गर्ने कुरा वनको विषय त वन अर्कै सरकार भन्नुहुन्छ।
हो हो होइन, यसो छ। अब हामी अहिले हेर्छौँ वन ऐन 2029मा हामी चलिरहेका छौँ होइन। अझ देश त धेरै अगाडि बढिसक्यो नि त। त्यो बेलाको वनको अवस्था र अहिलेको वनको अवस्था त फरक छ नि। जस्तो सामुदायिक वनमा तपाईँको नमुनाको रूपमा नेपालमा सामुदायिक वनले काम गरेको छ भनेपछि अब वनको अवस्था धेरै ऊ छ भनेपछि यसको झन्झटको अवस्था त अब त्यति पर पनि जानु परेन। त्यो झन्झट त पटक पटक यहाँ भेट्दा हामी बोल्दा इपानले उठाइराखेका कुरा हुन्। वनभन्दा पनि अहिले त सरकारले त्यो अघि मैले भने दुईवटा कुरा राम्रो ल्यायो, अध्यादेश ल्याएर वनको कुरा गर्यो, ऊर्जा मार्ग चित्रलाई राम्रो राम्रो ल्यायो। तर सरकारकै 5 महिना पछाडिको बजेटले के गर्छ? जस्तो ऊर्जा मार्ग चित्रमा के छ भनेपछि यति महिनामा यो काम गर्ने पनि छ कि त्यहाँ 81 बुँदा जुन 81 बुँदे कार्ययोजना छ, कार्ययोजना चाहिँ इपानले उठाएका अधिकांश मागहरू सम्बोधन भएको छन् त्यहाँ कार्ययोजनामा। तर त्यो चाहिँ कति महिनामा कुन कुन काम गर्ने भनेर तोकेको छ त्यहाँ। अब 5 महिनामा चाहिँ तपाईँको के के काम गर्ने भनेको थियो, 5 महिना पछाडि बजेटमा तपाईँको यस्तो चाहिँ कुरा ल्याइदियो सरकारले भनेपछि त्यही सरकारले राम्रा कुराहरू थालनी गर्यो।
गर्यो
अब त्यही सरकारले रोक्न लाग्यो भनेपछि के हुन्छ नि, यो चाहिँ सहज छैन भन्ने कुरा त यहाँबाट त अहिले धेरै अझ प्रष्ट भएको छ।
भनेको यो सरकारले लिएको टेक एन्ड पेको बारेमा आउँला। त्योभन्दा अगाडि खास गरिकन यो सरकारले अध्यादेश मार्फत केही ल्याएपछि तपाईँहरूको जुन वन वातावरण प्रशासनिक झन्झट थियो त्यो चाहिँ सहज हुन्छ, हलाउँदै जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
अनि वास्तवमा त्यो के थियो भनेपछि अब यो भूराजनीतिक कुरा पनि होला होइन। जस्तो सामान्य प्रधानमन्त्रीले चिनको भ्रमण गर्नुभयो, चिनको भ्रमण गर्दाखेरि त्रिशुली गल्छी यो चाइनातिर जोड्ने बोर्डरको 220 kVA transmission line चाहिँ बनाउने भनेर त्यो सम्झौतामा एउटा पर्यो।
हो
त्यो सम्झौतामा परेपछि के भयो भन्दाखेरि यहाँ सरकारले अध्यादेश ल्यायो, अध्यादेश ल्याएको मध्ये वनका दुईवटा बुँदा थपेको छ।
हो
वन नियमावलीमा दुईवटा बुँदा थपेको छ त्यो अध्यादेश मार्फत होइन ऐनमा भनेपछि त्यो चाहिँ के भनेपछि अदालतमा सर्वोच्चमा गरेर फुल बेन्चले, त्यहाँको फुल बेन्चले चाहिँ अहिलेसम्म फुल तपाईँको के अरे त्यो सबै फैसला त आइसकेको छैन। तर त्यो फैसलाले के गर्यो भन्दाखेरि त्यो त खारेज गरिदियो फेरि। भनेपछि के भनेपछि अब यो भूराजनीतिक असर क्या, त्यो ट्रान्समिसन लाइन बन्ने भयो भनेर होला। त्यसले हामीलाई के गर्यो भनेपछि 20,000 मेगावाटका आयोजनाहरू जो चाहिँ एउटा अब वन सरकार भन्नुपर्ने आधारहरू नि, अब नेपाल सरकारले त अनुमति पत्र दियो नि, अनुमति पत्र दिएर त्यो अनुमति पत्रका आधारमा हामीले चाहिँ अध्ययन गर्न पाऊँ भने हो, त्यो चाहिँ EIA IE गर्न पाऊँ भनेर मागेको अनुमति हो क्या। अब त्यो अनुमति नदिने अवस्था भएर 20,000 मेगावाटका आयोजनाहरू भनेपछि एउटा नेपाल सरकारले ऊर्जा मन्त्रालय विद्युत विकास विभागहरूले चाहिँ लाइसेन्स दिएर हामीलाई बाटो खुला गर्यो। अनि वनले चाहिँ अध्ययन अनुमति पनि दिँदैन। यो त निर्माणको कुरा होइन है, फेरि निर्माणमा जाने त त्यो पछाडि हो, चाहिँ अध्ययन अनुमति पनि दिँदैन।
पछाडि
त्यसरी चाहिँ 20,000 मेगावाटका आयोजनाहरू त्यहाँ चाहिँ सफल भएका छन्। अब यो चाहिँ भूराजनीतिको असर पनि होला। अब यसलाई चाहिँ अब हाम्रो बुद्धभन्दा बाहिर हो, तर सरकारले चाहिँ अब त्यो अध्यादेशबाट ल्याएको ऐन कानुनहरू चाहिँ मिलेन भने त सरकारले बनाइदिनु पऱ्यो नि त।
आजका दिनमा आयोजना निर्माणमा सबैभन्दा ठुलो समस्या तपाईँहरूले भोग्नु परेको दुःख भने त प्रशासनिक झन्झट नै हो।
प्रशासनिक झन्झट त अब अलिकति हामी युज पनि भइसक्यौँ। अब इपानको सुरुदेखि हाम्रो चाहिँ मागै हो वान डेस्क गरिदिनुहोस् भनेर भनेको त होइन, त्यो अहिलेसम्म भएको छैन।
हो
अब हामीले चाहिँ धेरै थोरै कामहरू पर्छ, त्यो कामको परिणाम फरक होला, तर चाहिँ 14वटा मन्त्रालय, 32-34वटा विभाग र सयौँ टेबलमा 200भन्दा बेसी टेबलमा पुग्नुपर्छ।
हो।
त्यो झन्झट त हामी खेपिरहेकै छौँ।
अब लागौँ यो बजेटको विषयमा। खास गरी तपाईँहरूले अब आन्दोलनै गर्नुपर्ने हो कि भनेर छलफलै गर्नुभयो। खासमा यो के हो टेक एन्ड पे र यसलाई लिएर तपाईँहरू किन यति धेरै असन्तुष्टि
यो चाहिँ के भयो भन्दाखेरि अरू 10-20वटा जे जे अघि राम्रा कुराहरू भन्यो नि, त्यो सबै राम्रा कुराहरू गरेको चाहिँ यसले चाहिँ सिध्यायो क्या।
हो?
यसले कसरी सिध्यायो भनेपछि यो चाहिँ जस्तो नेपाल विद्युत प्राधिकरण मात्रै छ नि अहिले त क्रेता, निजी क्षेत्रलाई त प्रसारण लाइनमा पनि खुलेको छैन। विद्युत व्यापार गर्न पाऊँ भनेर हामीले 7वटा कम्पनीहरू तपाईँको ऊर्जा मन्त्रालयमा आवेदन दिएको त वर्षौँ भइसक्यो। हामी इपानै सम्बद्ध एउटा नेपेक्स भन्ने कम्पनी छ, झन्डै झन्डै इपानका सदस्यहरू 70% हामी चाहिँ सम्बद्ध छौँ। त्यसले तपाईँको लाइसेन्स मागेको 7 वर्ष भयो, अहिलेसम्म त्यो लाइसेन्स दिएको छैन।
हो।
अब हाम्रो अगाडि सिङ्गल बाहिर छ। अनि त्यो के हो भने चाहिँ नेपाल सरकारबाट अनुमति पत्र लिएको छ, हामी पिपिए गर्न पर्खेर बसेका छौँ। 75 सालदेखि पिपिए रोकिया छ, बिचमा त्यो पनि त्यो 1500 मेगावाटको पिपिए खुल्यो नि, त्यो पनि के हो भने चाहिँ त्यो कुन कुन कति कति भन्ने त्यो जस्तो 10,000 मेगावाटमा चाहिँ पहिला 10,000 मेगावाट चाहिँ पिपिए गर्ने भनेर आएको थियो। त्यसमा चाहिँ रिजर्भर कति, पिआरआर कति, आरआर कति, सोलरहरू कति, 10% चाहिँ मिक्स इनर्जी पनि गर्ने भनेर आएको थियो नि। त्यो भाग लाउँदाखेरि रिजर्भयरको चाहिँ पिपिए गर्न नआएकोले गर्दाखेरि रिजर्भयरको 1500 कोटा ल्याएर यता पिपिए भएको हो, बिचमा 1500 खुलेको कुरा। त्यहाँदेखि हामी चाहिँ पर्खिरहेका छौँ, 2075 सालदेखि पिपिए भएको छैन। अब अहिले चाहिँ सरकारले 28,500 मेगावाट 10,000मा बनाउने भनेपछि त्यही क्याबिनेटको निर्णयलाई तपाईँको चाहिँ मानेर तपाईँको विद्युत प्राधिकरणको सञ्चालक समितिले 4965 मेगावाट चाहिँ पिपिए गर्ने भनेर अस्ति ल्यायो। त्यो पिपिए गर्न भनेर ल्याउँदाखेरि त्यहाँ के भन्दाखेरि टेक एन्ड पेको कुरा त्यहीँबाट छिरेका छ। जस्तो त्यहाँ चाहिँ सञ्चालक समितिले निर्णय गर्दाखेरि चार किसिमले पिपिए हुने,
भनेको 81 बजेटमा फ्याट्ट आएको होइन।
चार किसिममध्ये त्यो घरमा चाहिँ के भनेको छ भनेपछि त्यहाँ चाहिँ ट्रान्समिसन लाइनहरू नभएको ठाउँमा चाहिँ टेक एन्ड पेमा पिपिए गर्ने भनेको छ होइन। त्यो भनेको के हो, टेक एन्ड पे भनेको के हो भनेपछि प्रष्ट एकदम बुझ्ने भाषामा भन्नुपर्दाखेरि नेपाल विद्युत प्राधिकरणले 4 महिना म बिजुली किनिदिन्छु, जो हिउँदमा छ नि, जस्तो भारतबाट इम्पोर्ट गर्ने बेलामा 4 महिना म बिजुली किनिदिन्छु, 8 महिना म बिजुली किनिदिन सक्दिनँ भनेको क्या।
भनेको बर्खायाममा मलाई चाहिएको जति म किन्छु।
यस किन्छु होइन, 4 महिना जो ड्राई सिजन छ बर्खामा किन्दिनँ नै भनेर उसले पिपिए गर्छ। अब जस्तो 4 महिना हिउँदोमा जहिले भारतबाट बिजुली ल्याउने छ त्यो बिजुली ल्याउन्जेलसम्म हामी किन्छौँ 4 महिना, अनि 8 महिना चाहिँ हामी किन्न सक्दैनौँ जेसुकै गर भनेपछि 4 महिना बिजुली बेचेर कुनै प्रोजेक्ट फिजिबल हुन्छ?
हो,
फिजिबलै हुँदैन नि। भनेको त त्यो टेक एन्ड पे पिपिए गर्छु भनेको र नो गर्दिनँ भनेको त्यो एउटै हो कि त्यो।
आजको दिनमा चाहिँ टेक एन्ड पे र टेक अर पेमा दुईटा अप्सन छ, त्यसमध्ये तपाईँहरू टेक एन्ड पेमा चाहिँ विद्युत बेचिरहनु भएको छ।
यसो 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 यसमा प्रश्न पार्नुपर्छ। अहिलेसम्म टेक एन्ड पे छँदै छैन, टेक एन्ड पे छैन। जति पनि पिपिए भएका छन् टेकर पे भएका छन्, टेकर पे भएका छन्।
टेक अर पेमा
तर के हो भने
भनेको त्यो सबै आयोजनाको बिजुली प्राधिकरणले किनिदिन्छु भनेर सम्झौता गरे हुन्छ, खरिद सम्झौता
गरेको छ, त्यही सम्झौताका आधारमा ब्याङ्कले लगानी गर्ने हो, हामीले लगानी गर्ने हो, सर्वसाधारणले लगानी गर्ने हो।
भनेको ग्यारेन्टी भयो उत्पादन भएको बिजुली।
यस ग्यारेन्टी भयो, उत्पादन भएपछि बिजुली किनिदिन्छ भने ग्यारेन्टी भयो भनेर। तर त्यो पनि गरेको छैन यिनीहरूले। त्यो के गरेको छ भनेपछि सपोज 1 अरबको कुनै आयोजना छ, 1 अरबमा तपाईँको 70 करोड रुपियाँ त ब्याङ्कको हुन्छ, 30 करोड हाम्रो हुन्छ भनेपछि त्यो 100 करोड लाएर प्रोजेक्ट बनिसक्छ। अब त्यो पिपिएमा एउटा क्लज के हुन्छ भने चाहिँ 5%को पेनाल्टीको क्लज हुन्छ क्या त्यो।
हो
जस्तो हामीले टाइममा बिजुली बनायौँ भनेपछि तपाईँको 5% एनइएले हामीलाई तिर्छ, अनि एनइएले टाइममा प्रसारण लाइन बनाएन भने हामीले एनइएलाई तिर्नुपर्छ होइन।
हो,
त्यो क्लज हुन्छ।
त्यस मार्फतको।
त्यो क्लज भनेको त्यो जेन्टलमेन एग्रिमेन्ट हो। तर त्यसलाई नेपाल विद्युत प्राधिकरणले चाहिँ मिसयुज गरेर अब के गर्छ भनेपछि मेरो 1 अरब पैसा गइसक्यो, 10%ले हिसाब गऱ्यो भने वर्षको 10 करोड पैसा त ब्याज परिसक्यो होइन। अब एनइएले 5% दिएर त 5 करोड त मैले घरबाट ल्याएर हाल्नु पऱ्यो नि, 5% उसले दियो 1 अरबको भनेपछि तपाईँको 5 करोड त आउने भयो, 5 करोड त घरबाट ल्याएर हाल्नु पऱ्यो। भनेपछि घरबाट ल्याएर हाल्ने लायक त हामी सरदर नेपालीको कसैको छैन होइन। भनेपछि के गर्छ भनेपछि त्यसो भएदेखि तपाईँको बिजुली आधी मात्रै किनिदिन्छु, आधी चाहिँ म किन्दिनँ भन्छ उसले। गर्दाखेरि अहिले पनि 20वटा आयोजनाहरू डिस्प्याचेबल बनाएर तपाईँको चाहिँ बिजुली किनिरहेको छ एनइएले। त्यो चाहिँ कतिखेर गर्छ भन्दाखेरि जोड्ने बेलामा गर्छ, बनिसकेपछि गर्छ। पहिला त गरेको छैन। पहिला गऱ्यो भने त तपाईँको के अरे ब्याङ्कले लोन दिँदैन नि। जोडिसकेपछि ब्याङ्क पनि बाध्य हुन्छ, हामी पनि बाध्य हुन्छौँ, किनभने ब्याज त उठाउनु पर्यो त कम्तीमा। लो आधी भए पनि लिँदै र गरेर आत्मसमर्पण गरेर हामीले गरेका छौँ। अहिले पनि 20वटा आयोजनाको बिजुली त्यसरी किनिरहेको छ उसले। अब त्यो कुरा के हो भने चाहिँ त्यो चाहिँ जोड्ने बेलामा लागु हुन्थ्यो नि, अब अहिले पिपिएमै लागु गर्ने भयो क्या। अब त पिपिएमै लागु गरेपछि त म किन पैसा हाल्छु, ब्याङ्क किन पैसा हाल्छ, सर्वसाधारण किन पैसा हाल्छ, हाल्दैन नि त। अनि म चाहिँ बर्खामा हिउँदोमा मात्रै 4 महिना बिजुली किन्छु, 4 महिनामा त प्रोजेक्ट फिजिबलै हुँदैन। भनेपछि यो चाहिँ के हो भने चाहिँ यो सेक्टरलाई सिद्ध्याउने हो। अब
भनेको तपाईँहरूले त भेट्नुभयो
जस्तै हामीले चाहिँ 75 सालदेखि पिपिए त भएको छैन त, हामी त खेपिरहेका छौँ त। 5 वर्षमा लाइसेन्सको टाइम सकिन्छ, जेनेरेसन लाइसेन्स उत्पादन अनुमति पत्र लिएपछि मान्छेको दिनगन्ती सुरु हुन्छ, त्यो के अरे अनुमति पत्रको लाइफ सुरु भयो नि त।
अनुमति पत्र,
लाइफ सुरु भयो, पिपिए भएको छैन। अब मान्छेले बनाउँछ त पिपिए नभइकन बनाउँदैन नि। त्यस्तो अवस्थामा गएर एकदमै पीडित भएर
यो लक्ष्य लिइरहेछ तर पिपिए फेरि रोकिराखेको छ, कस्तो?
हामी चाहिँ एकदमै पीडित भएर हामी खपिरहेका छौँ। यो बेलामा के हो भने नुनचुक छर्ने काम भयो क्या। अझ अब चाहिँ के हो भने खुलम खुला, अधिक उतिखेर चाहिँ बनेपछि मात्रै टेक एन्ड पे गरिन्थ्यो भने अहिले चाहिँ खुलम खुला पहिला पिपिए नै टेक एन्ड पेमा गर्न आइज भनौँ, त्यो एउटै कसैले गर्नेवाला छैन। र यहाँ चाहिँ झनै तपाईँको 350 जति कम्पनीको 17,117 मेगावाट चाहिँ अहिले आरओआरको पिपिए छ। ती मान्छे त तपाईँको डोरी लिएर हिँड्नुपर्ने अवस्था छ अहिले। अनि सरकारले एउटा उद्देश्य लिने, अर्को के गर्ने, अनि नीतिमा अर्को लगाइदिने भन्दाखेरि के भन्दाखेरि यो चाहिँ तपाईँको छन्द बेसीहरू हुन्छ नि, यो अतिराष्ट्रवादीहरू, यो चाहिँ बिजुली बेच्नु हुँदैन, कुनै के गर्नु हुँदैन भन्नेहरू, त्यो चाहिँ हाँपी भएको देखिन्छ कि यो कहाँबाट सञ्चालित छ भन्ने कुरो भएर हो।
भनेको मन्त्रीले नै भेट्नुभयो, तपाईँहरूले ऊर्जा मन्त्रीले भेट्नुभयो, अर्थमन्त्रीले भेट्नुभयो, उहाँहरूको चाहिँ यो बजेटमा कसरी छिर्यो, के छिर्यो भन्ने के प्रतिक्रिया पाउनुभयो?
अब ऊर्जा मन्त्रीज्यूले त, ऊर्जा मन्त्रीज्यू, ऊर्जा सचिवज्यू अहिले होइन, ऊर्जा सचिवज्यूले त अब हामीले यो एजेन्डा लगेको पनि होइन, हामीलाई यो थाहा पनि छैन भन्नुभएको छ। उहाँले सार्वजनिक रूपमै दिइसक्नु भएको छ ऊर्जा मन्त्रीज्यूले होइन। अनि ऊर्जा मन्त्रीज्यूलाई त्यसो भनेपछि हामी त लाइन मिनिस्ट्री त तपाईँ हो नि मिनिस्टर त होइन, तपाईँले त त्यसो भनेर त थाहा पाउनु हुँदैन।
ऊर्जा मन्त्रालय नै हो।
तपाईँ ल हिँड्नुहोस्, तपाईँको नेतृत्वमा हामी उप प्रधानमन्त्री कहाँ छौँ, अर्थमन्त्री कहाँ छौँ भनेर अर्थमन्त्री कहाँ गयो। गएपछि अर्थमन्त्रीज्यूले अब यो चाहिँ त्यतिखेर चाहिँ अब मन्त्रीज्यूसँग जाँदाखेरि त्यस्तै अब यो बुझेर यसलाई के गर्न सकिन्छ गरौँला भनेर भन्नुभयो। अनि आजै पनि अर्थमन्त्रीज्यूलाई भेटेर आउँदैछौँ हामी भेट्यौँ। अब आज चाहिँ त्यो टेक एन्ड पेले तपाईँहरूलाई केही पनि असर गर्दैन, त्यो चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यो चाहिँ समाधान म गर्छु भनेर भन्नुभयो उहाँले।
भनेको यो हटाइदिने।
त्यो भन्नुभयो उहाँले, हामीले त्यो टेक एन्ड पे नहटाइकन हुँदैन, तपाईँले हटाउनुहोस् भनेर भन्यौँ हामीले। हामीले के भन्दाखेरि भोलि त सधैँभरि उप प्रधानमन्त्री अर्थमन्त्री उहाँ भइरहनु हुँदैन, नीति आएपछि त नीति आयो नि त होइन।
अनि यतिकै आशा हो, किनकि केही दिन अगाडि नजिर छ मदिराको टाइपो मिस्टेक भनेर हटाएको करका दर नै उ गरेको त नजिर छ, सरकारले चाहँदाखेरि त यो भइहाल्छ।
भनेपछि हो होइन, यहाँ चाहिँ यत्रो डराउनु पर्ने, तर्सिनु पर्ने, यत्रो चाहिँ तपाईँको कहाँबाट चाहिँ राष्ट्रपाको बाँधको उमङ्ग आउनु पर्ने केही छैन। 75 सालदेखि त हामी रुँगेर बसिरहेको छौँ बाबा। हामी त के भने आशा थियो नि, त्यो आशा पनि टुङ्गाइयो कि यो लाएर
भनेको यो चाहिँ अब यो उपयोगै नभएको, ल्याइरहनु पर्ने, किनिरहनु पर्ने, प्राधिकरण घाटामा जाने भयो, त्यस कारणले गर्दाखेरि यो नीति ल्याओ भन्ने दृष्टिकोणबाट पनि हेरे हो कि?
होइन। यो चाहिँ लुते कुरा भयो, यो चाहिँ नेताले गर्ने कुरा भएन क्या, लुते कुरा भयो। के भयो भन्दाखेरि 28,500 मेगावाट उत्पादन गरेर 10,000 भारतमा, तपाईँको 5,000 बङ्गलादेशमा, 13,500 यहाँ खपत गराउने भनेको छ नि, त्यो नेपाल विद्युत प्राधिकरणले सिधैमा दिने हो, भारतमा सिधै दिने हो, बङ्गलादेशमा सिधै दिने हो, हामीलाई सिधै दिएको छ।
हो।
हामीसँग तपाईँको 4 रुपियाँ 80 रुपियाँमा बिजुली किनेर 11 रुपियाँ बेचिरहेको छैन हामीलाई। भनेपछि त्यो भनेको त्यो के हो भने नेपाल विद्युत प्राधिकरणले नै यो गरेको हो भनेपछि त्यो लुते निर्णय हो त्यो। उसले त बजार बढाउनु पर्ने, 10,000 मेगावाट बेच्नु पऱ्यो, 5,000 मेगावाट बेच्नु पऱ्यो। उसले त तपाईँको हामीले 5 रुपियाँ 4 रुपियाँ 80 पैसामा दिएको बिजुली उसले चाहिँ ल भारतकै गत वर्षको कुरा गरौँ न, गत वर्ष 8 रुपियाँ 37 पैसामा बेचेको छ सरदर। 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 37 पैसामा बनाउने कि यसको नस्लबन्दी गर्ने, अब चाहिँ यो रोकौँ, यसलाई चाहिँ सिद्ध्यौँ भन्ने, त्यो त पैसा त कमाउने होला नि त, जेनेरेट त भोलि गर्छ नि।
हो। यद्यपि अब यो बजेटबाट यो हटेन, यसको समाधानको उपाय के हुन सक्छ? विन विन, प्राधिकरण सरकार पनि, तपाईँलाई पनि नोक्सानी नहुने, सरकारलाई पनि त्यति धेरै घाटा नहुने।
यसो हो, हामीसँग त अर्को उपाय छैन। तपाईँ मैले प्रश्न भनिसकेँ, 4 महिना बिजुली बेचेर प्रोजेक्ट फिजिबल हुँदैन।
भनेको आजका दिनमा एउटा मात्रै निकाय छ, विद्युत प्राधिकरणको विकल्प रूपमा विद्युत खरिद बिक्रीका लागि निजी क्षेत्रलाई अनुमति दियो भने त्यो सम्भव हुन्छ?
अब यसको यसो हो नि त, उल्टो बाटो हिँड्नु भएन क्या सरकारले। त्यो 8,500को ल्याउने, अध्यादेश ल्याउने, सारा ल्याउने, अनि फेरि बिजुली चाहिँ बनाउन दिएर त्यो ल्याएको अर्थ के छ? ल्याएको अर्थ भएन नि। भनेको अहिले पनि उल्टो बाटो भयो। ल ठिक छ, यही चिज गर्नु थियो भने विलिङ चार्ज तोक्नु पऱ्यो। त्यो 7वटा लाइसेन्स चाहिँ हामी विद्युत व्यापार गर्न पाऊँ, हामी प्रसारण लाइन बनाउनु पाऊँ भनेर निजी क्षेत्रले मन्त्रालयमा अहिले निवेदन गरेको छ त, ती 7वटालाई अनुमति पत्र दिनु न, अनिखेरि तपाईँको विलिङ चार्ज तोकिदिनु। त्यो भएपछि त निजी क्षेत्र आउँछ नि त। त्यो बेलामा तपाईँ चाहिँ ल तपाईँहरू टेक एन्ड एनइएले गर्ने भए चाहिँ टेक एन्ड पे गर्छ, तपाईँहरू बाहिर गर्ने भए गर्नुहोस् भनेर भन्नु। हामी एनइएमा जाँदैनौँ, बाहिर जाउँला, कम्पिटिसन बढ्छ, अर्कोमा जाउँला। हामीले एनइएमा चाहिँ तपाईँको पिपिए गर्नलाई धरौटी लिएर जानुपर्छ, हामीले धरौटी दिनुपर्छ, उल्टो ब्याङ्क ग्यारेन्टी दिनुपर्छ। हामीलाई कसैले ब्याङ्क ग्यारेन्टी लिएर आउँछ भने त हामी त्यता गर्छौँ नि पिपिए। तर बाटो चाहिँ उल्टो भयो नि त। पहिला चाहिँ नस्लबन्दी गर्ने, सिध्याउने, मान्छेलाई फाँसी लाग्ने बनाउने, अनिखेरि नीति नियम चाहिँ मागेको नदिने भनेपछि त त्यो त यो सेक्टरलाई सघाउने कसरी हुन्छ? नेपालीहरूले अलिअलि गरी खाएका छन् यहाँ। अलिकति मैले जोड्न चाहन्छु, जस्तो पहिल्यैदेखि यो नेपालमा त अलिकति तपाईँको त्यो गरी खाने अलिकति क्षेत्र चाहिँ राम्रो भयो भने त खेद्ने कुरा छ नि त।
के राम्रो हुँदै गयो भनेदेखि निमुटिहाल्ने।
तपाईँको गार्मेन्टको हेर्नु त, गार्मेन्ट सिधाइदिएर बङ्गलादेश गयो होइन, पहिला कहिले गार्मेन्टको कस्तो थियो, तपाईँको गलन्चाको कस्तो थियो, पश्चिमाको कस्तो थियो। अब यो हाइड्रो पावर सेक्टरले चाहिँ केही गर्ने भयो, जेनेरेट गर्ने भयो, यसले चाहिँ इन्कम गर्ने भयो। अब के अरे स्वदेशी लगानीकर्ताहरू अलिक लाभान्वित हुने भए भनेपछि यसलाई सिध्याउने डिजाइनका साथ आएको छ। यो त्यत्तिकै चाहिँ होइन। यो
यसमा त नेतृत्वको पनि कमजोरी रह्यो नि खासमा। सरकार एकातिर भन्ने ऊर्जा मार्गचित्र जारी गर्ने, भारतसँग विद्युत व्यापार सम्झौता गर्ने, बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गर्ने, यता आएर उल्टो बाटो हिँड्ने।
रोकिदिने। अब बिजुली उत्पादनै नभइकन पठाउने के होला त? सबैभन्दा मेन कुरा के हो भने यसमा क्या हामी इपानलाई लाग्ने गरेको कुरा पनि के छ भने यिनीहरू जहिले चाहिँ निर्यातको कुरा गर्छन् भन्ने छ क्या।
हो,
त्यसमा मैले पहिला पनि भन्ने गरेको छु, जस्तो नेपालमा भारतमा गत वर्ष पठाउँदाखेरि सरदर 8 रुपियाँ 37 पैसामा पठाइयो भने त्यही बिजुली प्रति युनिट यहाँ खपत गऱ्यो भनेपछि 40-45 रुपियाँको इफेक्ट हुन्छ, उमा प्रतिफल दिन्छ।
प्रतिफल दिन्छ।
त्यसमा त सबैभन्दा पहिलो प्राथमिकता त नेपाल हो नि त, नेपालमा खपत बढाउँ। तर उब्रेको बिजुली चाहिँ के गर्ने त? उब्रेको बिजुली त बेच्ने होला नि त। भनेपछि त्यो कुरामा चाहिँ यिनीहरू चाहिँ निर्यातै मात्रै गर्छन् भन्ने विषयमा होइन, नेपालमा खपत बढाउनु पर्यो। तर त्यो ऊर्जा मार्ग चित्र त यति राम्रो छ कि तपाईँको अहिले 400को पर क्यापिटा हाम्रो कन्जप्सन इयरली छ नि, त्यो चाहिँ तपाईँको 13,500 मेगावाट हुँदा त अहिलेको 400लाई 1500 पुर्याउने भनेको छ कि त्यतिखेर 1500 भनेपछि 4 चौको 16, 25 चौको 100।
1500 पुर्याउने भनेको छ।
अहिलेको अर्थतन्त्र हाम्रो इकोनोमी नै 4 गुणाले बढ्छ नि त्यो त। त्यो त पर क्यापिटा तपाईँको कन्जप्सन बढ्ने भनेको त एक हिसाबले त देशको रेटिङ गर्ने चिज हो नि त्यो त।
हो
हजुर, अब त्यस्तो कुरामा लक्ष्य त्यस्तो लिने, नीति यस्तो ल्याउने, अनि बजेटमै ल्याउने क्या। फेरि विशेष गरेर म उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो उहाँ नै संयोजक हो कि यो क्याबिनेटमा जुन 28,500 पास भयो त्यो पूर्वाधार समितिको संयोजक अर्थमन्त्रीज्यू, उहाँले नै डिटेलमा सबै लेखेर यो ल्याउनु भएको हो।
हो,
अब यो चाहिँ उहाँले चाहँदा चाहँदै पस्यो कि नचाहँदा नचाहँदै पस्यो कि यो टेक एन्ड पे कसरी पस्यो कि यहाँ
दुइटै मन्दिर लाग्छ बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमी।
कसरी पस्यो कमिलो?
तर अब तपाईँहरूको एउटै माग चाहिँ यो खारेज नभइकन चाहिँ तपाईँहरू अस्ति भन्नुभएको थियो भेलामा बत्ती नै बन्द गर्ने हो बरु भन्ने अवस्थामा पुगिसक्नु भयो।
यसो गरेर चाहिँ हामीले त यसो नि त, यो देशमा त हामी सभ्य तरिकाले हामी के हो भने व्यवसायी हौँ, व्यापार गर्ने मान्छे हौँ, हामीले सभ्य हिसाबले विरोध गर्नुपर्छ, सभ्य हिसाबले विरोध जनाउनुपर्छ भनेर हामी त यो इपानको नीति नै त्यही थियो। हामी त त्यही भएर चाहिँ हामी सबैसँग भेटेका छौँ, गरेका छौँ, यस्तो यस्तो समस्या छ यसो गरौँ भनेका छौँ। त्यसो गर्दा पनि नभएपछि त अब हामी कार्यक्रम त घोषणा गर्छौँ, घोषणा गरेर अब अन्तिम अवस्था भनेको त ब्ल्याकआउट हो।
त्यसको विकल्प अहिले मैले भनेको थिएँ नि, यो यथावत रह्यो र यद्यपि तपाईँहरूले जुन आवेदन दिनुभएको छ भन्नुभएको छ विद्युत व्यापारको लागि, त्यसलाई विद्युत व्यापारको खरिद बिक्रीको लागि निजी क्षेत्रलाई पनि अनुमति दियो भनेदेखि चाहिँ त्यसमा पनि राजी हुन तयार हो?
अनि यसो हुन्छ, यसको त यसो हुन्छ नि त, जस्तो त्यसले टाइम लिन्छ क्या। जस्तो अहिले चाहिँ त्यो विद्युत व्यापारको प्रसारण लाइनको अनुमति पत्र निजी क्षेत्रले पाए पनि प्रसारण लाइन त कति चाहिँ हामी बनाउन पनि थालेछौँ, धेरै धेरै बनाइ पनि सकेका छौँ अहिले होइन।
हो
भनेपछि अब त्यो बनाउन थालेपछि अब यो चाहिँ नेपाल सरकारले त्यो लाइसेन्स दिएला, अब लाइसेन्स दिनलाई नै कार्यविधि बनाउनु पर्ला, के बनाउनु पर्ला होइन, त्यो प्रक्रिया लामो हुन्छ।
भनेको त्यो प्रक्रिया लामो हुन्छ।
भनेपछि ट्रान्समिसन लाइन बनाउन पनि टाइम लाग्छ।
अन्तिममा छौँ हामी।
भनेपछि त यो खोलेको एक वर्ष पछाडि ल टेक एन्ड पे गरिन्छ, ल तपाईँहरू जहाँ जहाँ मन लाग्छ त्यहाँ पिपिओ गर्नुहोस् भनेर भन्ने बेला हो क्या। यो पहिला पहिला मान्छेलाई तर्साएर आत्महत्या गर्ने बनाएर अनि चाहिँ तपाईँको गरेको त्यो अर्थ छैन
हो, अन्तिममा छौँ हामी। अन्तिममा बताइदिनुहोस्, यो धितोपत्र बोर्डमा तपाईँहरूको विवाद लामो समय छ, 23 महिनादेखि आइपिओको लागि आवेदन दिएको, आइपिओ नै खुलेन, यो विवाद खास के हो?
है। यसो हो, यसमा त अब हामी सबै ओपन सिक्रेट छ। पहिला चाहिँ धितोपत्रको बोर्डको अध्यक्ष नै हुनु भएन 15-16 महिना 17 महिना होइन, अब अहिले 6 महिनादेखि अध्यक्ष हुनुहुन्छ।
हो
अब यो बेलामा हाम्रो धितोपत्र बोर्डमा चाहिँ झन्डै अहिले आइपिओको 43वटा र राइट सेयरको 7वटा जति फाइल छन्। अहिले फाटाफुट्ट दिन थाल्नु भएको छ, तर त्यतिले पुग्दैन। किनभने यो 50वटालाई हप्ताको 10 दिनको एउटा दियो भने त त्यो अहिलेको अध्यक्षज्यूको कार्यकालै जान्छ क्या। त्यो भएकोले गर्दाखेरि यसलाई छिटो गर्नुपर्छ। यसले चाहिँ विद्युत निर्माणमा जस्तै 50वटा आयोजनाको त्यहाँ भने नि मैले, त्यो 50वटा आयोजनाको उद्देश्यमा 50वटै आयोजना अर्कोमा लगानी गर्नेछ। कुनै अहिले बत्ती बलिरहेकोलाई बत्ती बाल्ने होला, कुनै चाहिँ अर्कोमा लगेर बत्ती बाल्ने होला, भनेको त्यो त उद्देश्य त सबै क्लियर गरेर लगाएको छ नि। अन्त त्यसले चाहिँ 994 मेगावाटका आयोजनाहरू प्रभावित भएको छन्। त्यो चाहिँ यस नयाँ बनिरहेका आयोजनाहरू 994 मेगावाटका आयोजनाहरू प्रभावित भएका छन्।
हो, थप बन्ने, थप नयाँ बन्ने।
त्यो चाहिँ ठुलो घाटा हो। त्यो चाहिँ भोलि चाहिँ के भने क्वेसन चाहिँ के उठाउने भन्दाखेरि प्रवर्तकले टाइममा बनाएनन् के गर्नन्, भोलि क्वेसन हामीतिर फर्किने हो।
हो
तर यस्ता कुरा चाहिँ नहेर्ने कि अघि डिस्पाजेलमा जोडेको कुरा, त्यहाँ घाटा परेको कुरा, यहाँ तपाईँको सेवनमा घाटा परेको कुरा, त्यो कुरा चाहिँ नहेर्ने भनेपछि यस्ता कुराले चाहिँ अप्ठ्यारो पारिरहेछ। सेवनले चाहिँ अब आशा छ, अहिले पछाडि हामीसँग अस्ति निकै चर्काचर्की नै पऱ्यो, व्यापक भयो, अहिले पछिल्लो पिरियडमा चाहिँ काम गर्ने भन्ने आएको छ, ठाउँ ठाउँबाट प्रेसर पनि भएको छ। त्यो भएकोले गर्दाखेरि अब चाहिँ काम हुन्छ भन्ने आशा छ। हिजो चाहिँ अर्थमन्त्रीज्यूले पनि आज बिहान चाहिँ तपाईँको निर्देशन पनि दिनुभएको छ।
तर तपाईँहरूलाई आरोप छ कि नेटवर्थ कम भएको कम्पनीमा सर्वसाधारणलाई आइपिओ भर्न लगाएर सर्वसाधारण ठग्ने भनेर पनि।
त्यो र अब त्यसको लागि चाहिँ अलिकति म उ गर्न चाहन्छु। यो सर्वसाधारण ठग्ने भन्ने कुरा व्यापक आएको छ कि त्यो कसैले ठगेको छ गरेको छ भनेपछि सबै दुधले धोका छन् भन्दिनँ। बिजुलीमा के हुन्छ भने पानीलाई बत्तीमा परिणत गर्न नसक्ने मान्छेको पछाडि लाग्यो भने त्यो डुबो है, जसले बत्ती बाल्न सक्दैन नि त्यसको पछाडि लाग्यो भने क्लियर डुबो। तर त्यो डुब्दाखेरि पनि राज्यले रेस्क्यु गर्नुपर्छ। जस्तो मन्त्रीज्यूलाई सचिवज्यूलाई अस्ति मैले भनेको थिएँ क्या, जस्तो कसैले प्रोजेक्टै बनाउन सकेन त्यो प्रोजेक्टलाई बरु फेरि लिनुहोस् र त्यो लगानीकर्ताको लगानी सुरक्षित हुने गरी बनाउन सक्ने मान्छेलाई दिनु न। अनि बनाउन सक्ने मान्छेलाई दिँदाखेरि फिजिबल हुँदैन भने सदियौँदेखि बगिरहेको खोलो छ त 4 वर्ष थपिदिनु न, टाइम 5 वर्ष थपिदिनु न भन्दाखेरि जनता त डुबेन नि भनेर त्यो एउटा कुरा छ। त्यो चाहिँ ठगी भएको नबनेका प्रोजेक्टहरूको कुरा भयो। त्यो ठगीको कुरा हामीलाई व्यापक आइरहेछ। अब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। एउटा आयोजनाको लागत 100 रुपियाँ हो। 100 रुपियाँमा अहिले सरदर के हुन्छ भन्दाखेरि 70 रुपियाँ ब्याङ्कले लगानी गर्छ, 30 रुपियाँ हामीले लगानी गर्छौँ। 30 रुपियाँमा 10 रुपियाँ 10% अथवा 3 रुपियाँ स्थानीयलाई हामी जारी गर्नै पर्छ, 27 रुपियाँ रह्यो होइन।
जो जहाँ परियोजना बन्दैछ।
यस जहाँ परियोजना बन्दैछ त्यो कानुनले तोकेको छ, हामीले दिनैपर्छ होइन। 3 रुपियाँ त्यहाँ गयो। अब तपाईँको 30 रुपियाँको 20% चाहिँ हामी सर्वसाधारणलाई जारी गर्छौँ। सर्वसाधारणलाई जारी गऱ्यौँ भनेको 30 रुपियाँको 20% भनेको 6 रुपियाँ भयो। 6 रुपियाँमा हामी म्युचुअल फन्डलाई दिन्छौँ अनि 6 रुपियाँमा हामी कर्मचारीलाई दिन्छौँ हो। त्यसो गर्दाखेरि लगभग 5 रुपियाँ सर्वसाधारणले लगानी गर्ने 100 रुपियाँको प्रोजेक्टमा 5 रुपियाँ है। त्यो 5 रुपियाँ के हुन्छ, 100 रुपियाँमा उसले पाउँछ। मैले 5 वर्षसम्म मेहनत गर्छु, बनाउँछु, सारा लगानी हुन्छ, मैले त्यो 100 रुपियाँमा पाउँदिनँ, मेरो त बेसी परिसकेको हुन्छ नि।
हो।
भनेपछि उसले 100 रुपियाँमा पाउँछ, त्यो 5 रुपियाँको खरिदकर्ताले 100 रुपियाँमा पाउँछ। त्यो चाहिँ आज बाँडफाँड हुन्छ, भोलि पर्सिदेखि किनबेच हुन्छ हो। 1 महिना 2 महिना पछाडि उसले 500-700 बेच्छ। त्यस अर्थमा सर्वसाधारण त्यो जसले 100मा एक किता सेयर किनेको छ त्यो सर्वसाधारण एउटा पनि ठगिएको छैन, एउटालाई पनि नोक्सान भएको छैन, सबलाई राम्रो भएको छ।
यो आरोप मात्रै हो।
र त्यस्तो यदि चाहिँ त्यो 5 रुपियाँको सेयर किन्ने जसले 100 रुपियाँमा किन्यो त्यो मान्छे ठगिएको छ भने मोहन डाँगी जिम्मेवार हुन्छ, इपान जिम्मेवार हुन्छ। त्यस्तो ठगेको पाएँ मैले अलिकति सकिएँ। अब कसैले बजारमा 700मा किन्छ, उसले 1000मा बेचे पनि हामीलाई के मतलब, उसले 500मा बेचे पनि हामीलाई के मतलब नि। त्यो बजारको ठेक्का त हामीले लिने होइन नि त।
त्यो त चाहिँ कारोबारको कुरा भयो।
न मैले किन्न पाउँछु न मैले बेच्न पाउँछु। तपाईँको उसको चाहिँ तपाईँको सेवनको नियमावलीले के भन्छ भने म त 1 वर्ष बोर्ड छोप्नुपर्छ, एउटा बोर्ड छोडेर पनि हुँदैन। फेरि मलाई त पत्याएर ब्याङ्कले ऋण दिएको छ नि त, 70% पैसा तिर्न नसकेसम्म मैले त पिजी, मैले त 7 पुस्ता धितो राखेर पिजी लेखेको छु नि त्यहाँ। त्यो भनेपछि ब्याङ्कको पैसा ऋण नतिरिकन मैले न किन्न पाउँछु न बेच्न पाउँछु होइन। तर दोष चाहिँ के हुन्छ भने त्यो अब 500-600मा बेचेर जसले बजारमा कमाइराखेको छ गुमाइराखेको छ, कमाएको पनि होला गुमाएको पनि होला नि त। त्यो 5 रुपियाँमा तपाईँको 2 रुपियाँको सेयर कसैले किन्यो भने त्यो 3 रुपियाँलाई त घुमाएको घुमाइ गर्ने भने त उसको हातमा हुन्छ बजार, बढाउन चाहे बढाउँछ, घटाउन चाहे बढाउँछ, अनि कमाउँछ गुमाउँछ उसले गर्छ, अनि त्यसले हामीलाई गाली गर्छ क्या।
घटाउन चाहेको।
हामीले सेयर खोल्दैन, हाम्रो सेयर खोलेको कारणले ऊ गरी खाइरहेछ, उसले बजारमा पैसा कमाइरहेको छ, हाम्रो सेयर किनबेच गरेर हामीले नकिन्न पाउँछौँ नबेच्न पाउँछौँ, हामीलाई गाली गर्छ। भनेपछि के हुन्छ भने यो यसमा प्रष्ट हुनुपर्छ, सर्वसाधारण 1 रुपियाँ पनि ठगेको छैन।
अन्तिम अर्को यो रामेश्वर खनालको आयोगले जलविद्युत कम्पनीहरूले उत्पादन सुरु गरेपछि मात्रै प्राथमिक सेयर निष्कासन गर्न दिने भनेर एउटा सुझाव दिएको छ।
यो चाहिँ यसो छ, यो चाहिँ मैले चाहिँ के भन्छु भने नि, उहाँ त पूर्व अर्थ सचिव होइन, उहाँ जान्ने मान्छे, उहाँ कता कता प्रोजेक्टमा जोडिएको पनि मलाई थाहा छ होइन।
हो हो
तर कुरा के हो भन्दाखेरि यो चाहिँ यो हाइड्रो पावरको ABCD नजान्ने मान्छेले लेख्नु भएको छ। यो हाइड्रो जो 65 लाख सेयर धनीहरू छन् नि अहिले, त्यो 10 किता सेयर हाल्ने मान्छेले पनि यति कुरा चाहिँ बुझ्छ क्या।
हो।
हाइड्रो पावरलाई बन्दाका बखत मात्रै पैसा चाहिने हो क्या।
तर यो प्रतिवेदन त मुलुकको अर्थतन्त्रको दोस्रो चरणको सुधारको लागि बनेको भनेर सरकारले ढोङ फुटिरहेको छ।
त्यो मैले बकाइदा पढेँ 65 बुँदा, तपाईँको 65 बुँदा हाइड्रो पावरका यति राम्रोसँग उहाँले लेख्नु भएको छ, लिपिबद्ध बनाएर 65 बुँदा पढाएको छु मैले। तर उहाँले लगेर के गर्नु भने सेयरवालाहरूसँग तपाईँहरू उहाँ चाहिँ सेयरवालाले उहाँलाई इन्फ्लुएन्स गरे, जो मैले अघि भने 500मा 700मा किन्ने बेच्ने बजारका मान्छेहरू, तिनीहरूको इन्फ्लुएन्समा उहाँ पर्नुभयो। किनभने त्यो मान्छेले पनि आफ्नो गरी खाइरहेछ क्या। हाम्रा सेयरहरू बजारमा आयो भने त भोलम बढ्ने हो नि त, त्यो 5 रुपियाँको भोलम 30 रुपियाँ पुग्यो भने त उहाँलाई कन्ट्रोल गर्न गाह्रो हुनु नि त। त्यो खाले मान्छेबाट उहाँले इन्फ्लुएन्स हुनुभयो। जलविद्युतलाई निर्माणको समयमा मात्रै पैसा चाहिने हो बाबा, निर्माण भएर रेभेन्यू सुरु भएपछि पैसा चाहिन्छ र भने आफै थालिहाल्छ त, त्यहाँबाट कमाइ आउनु पो थाल्छ त।
उत्पादन आफै थालिहाल्छ, कमाउन थालिहाल्छ।
अनि फेरि जलविद्युत बनाइसकेपछि सेयर नखोल भन्नु नि त, स्थानीयलाई 10% पनि नदिए भन्नु, त्यसरी पनि बनाउला नि त मान्छेले, खिम्ती भुटेको सुई त बनेकै हो नि त।
भनेको यो सबै नीति सबै हेर्दाखेरि सरकारले एउटा नीति लिने सब, तर चारतिरबाट चेप्ने प्रयासहरू भइरहेछन् यी क्षेत्रलाई, होइन?
मलाई के लाग्छ भने यो मुलुकको दुर्भाग्य हो। सबैभन्दा पहिला त म यो मुलुकको नागरिक हुँ, मुलुकप्रति म पनि जिम्मेवार छु, हामी सबै जिम्मेवार छौँ होइन। यो चाहिँ के हो भने कुनै क्षेत्रले अब यो चाहिँ देशलाई परिवर्तन गर्ने भयो, यसलाई चाहिँ समृद्धिमा लाने हो भन्ने भएपछि अनेक बहानामा, अनेक अनुहारमा, तपाईँ अनुहार त चिन्दैन नि त। जस्तो अहिले वनका कुरा आफ्नो रहरले मात्रै गरिरहेको होला त मान्छेले त्यहाँ, त्यसको फेरि स्थिति छ क्या। भनेपछि यो कहाँ कहाँबाट अल्झन हाल्न पाइन्छ भन्दाखेरि बजेटमा टेक एन्ड पे छिराइदिने, तपाईँको उच्च आयोगमा चाहिँ तपाईँको निर्माण सम्पन्न भएर बत्ती बलेपछि मात्रै ऊ गर्न गर्ने होइन, सेवनमा तपाईँको डिले गरिदिने होइन, अब अदालतबाट तपाईँको फैसला गरिदिने।
आइपिओ जारी गर्न पाउने,
भनेपछि यो के हो भने सरकारको नियत ठिक छ, जस्तो त्यो क्याबिनेट डिसिजन जो कार्ययोजनाहरू आयो, त्यो निर्देशिका आयो, सबै आयो, अध्यादेश पनि आएकै हो नि त, त्यो सहजीकरणै गरेर आएको हो नि त।
ऊर्जा क्षेत्र, मार्ग क्षेत्र।
तर त्यसमा चाहिँ के हो भनेपछि यो बन्न नदिने समुदाय फेरि हाबी हुन्छ। मैले चाहिँ त्यसैको रूपमा यसलाई पनि ल्याएको छु मैले।
समय सकियो, यहाँको महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ प्लस टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।
Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।